बीएनटीभी नेपालको कार्यक्रम निगरानीमा तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, अहिले हामी काठमाडौँको एउटा एकदम व्यस्त स्थान, एकदम मुटु मानिने माइतीघर मण्डला आएको छौँ, जुन स्थानमा वर्षौँदेखि यहाँ पीडितहरू आफ्नो न्याय माग्ने ठाउँ जस्तै बनाएर यहाँ बस्ने गर्दै आइरहेका छन्। यहाँ आउने, यहाँ बसेर आफ्नो आवाज सरकारसम्म पुर्याउने कोसिस गर्नुहुन्छ, आमरण अनसन बस्दै विरोध प्रदर्शन गर्दै। त्यस्तै आज पनि हामी त्यस्तै एउटा विरोध कार्यक्रममा आएका छौँ। त्यो के हो भने विगत केही दिन अगाडिदेखि सरकारले यहाँ एउटा मस्यौदा ल्याउने धेरै कोसिस गर्दै थियो र अहिले पनि कोसिस गर्दैछन् बहुविवाहको मस्यौदा। तर यहाँ बहुविवाहको त्यो मस्यौदा पारित भयो भने यहाँ स्थिति कस्तो भयावह हुन्छ भन्ने कुरा हाम्रा दिदीबहिनीहरू एकदम त्रसित भएका छन्। त्यही कुरालाई अहिले सडकदेखि संसदसम्म यो विरोधको कार्यक्रमहरू सार्वजनिक भइरहेको छ। कोही सांसदले संसदमा बोलिरहेछन्, यसको विरोध गरिरहेछन् भने कोही सडकमा छन्, आमरण अनसनमा सम्म उत्रिएर त्यसको विरोध गर्दैछन् र सम्पूर्ण न्यायका लागि, सम्पूर्ण दिदीबहिनीहरू महिलाहरूको न्यायको लागि कोही प्रतिनिधित्व गरेर यस्तो घाम पानी नबनिकन आमरण अनसन बस्दै आएका छन्। त्यस्तै आमरण अनसन बस्ने मध्ये एकजना महिला हुनुहुन्छ बिनु यादव, जुन पहिला पनि यस्तै आफू पनि पीडित छिन्। पीडित हुँदाखेरि पनि आफू पनि यही माइतीघर मण्डलामा हप्तौँ हप्तासम्म आमरण अनसन बसेर सरकारलाई झुकाउन सफल भएका थिए र अहिले पनि उनी दिदी बहिनीहरूको प्रतिनिधित्व गर्दै अहिले पनि विगत 5 दिनदेखि यो माइतीघर मण्डलामा घाम पानी भन्न भन्दै नभनिकन खाना पनि नखाइकन आमरण अनसनमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग एकछिन हामी कुरा गरौँ। यो तपाईँको सङ्घर्ष, यो त्याग के को लागि हो त?
यो चाहिँ अहिले सरकारले बहुविवाह सम्बन्धी मस्यौदा जुन ल्याएको छ, बहुविवाह गर्न पाउने एउटा विवाहित केटाले चाहिँ बाहिरको कुनै केटीसँग अनैतिक सम्बन्ध राखेर गर्भवती बनाएपछि उसलाई चाहिँ विवाह स्वीकार गर्ने भनेर चाहिँ श्रीमती घरमा हुँदा हुँदै स्वीकार गर्ने जुन नीति ल्यायो त्यसको विरुद्धमा त्यो मस्यौदालाई चाहिँ खारेज गर्नुपर्छ भनेर मेरो माग राखेर चाहिँ म अहिले चाहिँ यहाँ आमरण अनसनमा छु हैन। हामीले चाहिँ आजदेखि हस्ताक्षर अभियान पनि उठाएका छौँ। त्यसकै लागि हो मेन भनेको चाहिँ बहुविवाह न महिला न पुरुष दुवैलाई स्वीकार्य छैन भनेर यो मस्यौदालाई खारेज गरिनुपर्छ भनेर चाहिँ बसेको।
जस्तो यो ल्याउँदाखेरि बेफाइदा के, फाइदा के, के छ यसमा? हानि नोक्सानी कसलाई हुन्छ बढी?
दुवैलाई, पुरै समाजलाई, पुरै राष्ट्रलाई हैन। बुझ्नेले चाहिँ यसरी बुझेको छ नि क्या, म एउटा श्रीमती दुईटा श्रीमती म पाल्न सक्छु, मर्दको छोरा हो भनेर भन्छन् नि। तर त्यो स्थितिमा त्यो दुइटै महिलाले भोग्नुपर्ने मानसिक पीडा यातनाका कुराहरू छन्, उसका सन्तानले भोगेका कुराहरू आउँछन्, जो सन्तानले ट्रमाबाट गुज्रेका बच्चाहरूको बारेमा कसैले बुझेका छैनन् होइन। अनि पुरुषको हकमा पनि जो खाँडी गएका छन् अनि खाँडीबाट पठाएका जति सारा सम्पत्ति होइन चाहिँ कुम्ल्याएर अर्को परपुरुषसँग लागेका छन् महिलाहरू, त्यो पनि त बहुविवाह हो नि त। अनि त्यसपछि जिन्दगीभर आफ्नो उमेर पसिना बेचेर आएको सम्पत्ति पनि छैन, श्रीमती पनि छैन, उसले लड्न सक्ने आधार काहीँ केही छैन। उहाँहरूको लागि पनि हो, महिला प्लस पुरुष दुवैको लागि लडिरहेको छु। यसले चाहिँ यति ठुलो भयानक चाहिँ हाम्रो समाजमा चाहिँ हिंसा निम्ताउँछ, उहाँहरूले थाहा पाउनु भएको छैन होइन। एक दुईजना मन्त्रीहरू आसेपासेको भनौँ न अनैतिक सम्बन्धलाई नैतिक बनाउनको लागि ल्याइएको यो मस्यौदालाई चाहिँ पूर्ण रूपमा खारेज गर्नुपर्छ। हजुरले देखि नै राख्नु भएको छ, यहाँ कतिजना महिलाहरू बिहानदेखि नै यस्तै हो, यति आइराख्नु भएको छ र दुई चार दिनपछि सडकमा उत्रिन पनि बाध्य हुनुहुन्छ। म मरेर गए पनि, म मरेछु भने पनि होइन अरूले यो आवाज उठाउनेछन्। त्यो भएकोले गर्दाखेरि यो अन्यायपूर्ण विभेदकारी महिलाको यो क्रान्ति, महिलाले गरेको सङ्घर्ष, महिलाले गरेको यत्रो ठुलो त्याग तपस्यालाई चाहिँ बिर्सेर चाहिँ जुन हिसाबले चाहिँ पितृसत्तात्मक रूपमा यो कानुन ल्याइँदैछ, यो कसैलाई पनि मान्ने छैन। यो चाहिँ खारेजै हुनुपर्छ। संशोधनका कुराहरू छैनन्, शब्दका कुराहरू छैनन्, खारेज हुनुपर्छ। जबसम्म खारेज हुन्छ भनेर उहाँहरूले गर्नुहुन्न तबसम्म म यहाँबाट उठ्दिनँ।
जस्तो अहिले त सरकारले अहिले कोही कोही आएर तपाईँलाई भने पनि होला, अब यो हामी आउँदैन, यो खारेज हुन्छ भने होला, कतिको विश्वास लाग्छ?
मलाई त उहाँहरूप्रति 1% पनि विश्वास छैन। किनभने नि म अनसन बसेको दोस्रो दिनमा नै हाम्रो महिला सङ्घका दिदीबहिनी अध्यक्षज्यूहरू 50-60 जना दिदीबहिनीहरू जानुभएको थियो। त्यहाँ अजय चौरासियाजीलाई पनि भेट्नुभयो। पाराशर ढुङ्गानाले जुन मनका कुरा लेखेर त्यो कानुन पारित गर्न खोजिराख्नु भएको छ उहाँहरूको पनि कुरा सुन्नुभयो। उहाँहरूले होइन यो मस्यौदा त निस्केको छैन, कसले भन्यो, यो हल्ला हो यहाँ त्यहाँ भन्नुभयो। पछिबाट त्यो बैठक सिद्धिने बित्तिकै न्युजहरूमा समाचार आयो कि हामी संशोधन गर्छौँ भनेर। गर्नु त भएको रहेछ नि त, मस्यौदा त तयार गर्नु भएको छ, हामीले तयार गऱ्यौँ यस्तो तयार गऱ्यौँ भनेर उहाँले त्यति बेला किन देखाउन सक्नु भएन? अनि पछि चाहिँ बेतुका कुरा गरेर हामी संशोधन के संशोधन गर्नुहुन्छ त? बहुविवाह भनेको त एउटा अपराध हो। यदि जानी जानी अथवा अन्जानमा पनि क्या कुनै पनि कानुनी ज्ञान चाहिँ कसैले कमी भयो भने त्यो क्षम्य हुँदैन भन्छ क्या होइन कानुनमा नेपालमा या अनेक कुनै कन्ट्रीमा। अनि उहाँहरूले चाहिँ जानी जानी अपराध गर्ने होइन, अथवा यो अपराध गर्दाखेरि अर्को श्रीमानसँग बस्दाखेरि या अर्को श्रीमतीसँग बस्दाखेरि गर्भधारण भइहाल्यो भने मैले के गर्ने भन्ने कुरा थाहा पाइ पाइ म अपराधी हुँ, मैले चाहिँ सजाय भोग्न सक्नुपर्छ, मैले सजाय भोग्नुपर्छ है भन्ने डर भई भई पनि उहाँहरूले अनैतिक सम्बन्ध राख्ने, कानुनमाथि मिचेर उहाँहरूले कानुन विपरीत काम गर्ने, अनि उनीहरू अन्याय भयो भनेर आउन मिल्छ? घरमा भएका श्रीमती चाहिँ उसको पारा सारा जिन्दगी सारा जीवन उसँग बिताउँछु भनेर सन्तानलाई उसैका बाबुआमालाई स्याहारेर बस्ने श्रीमतीहरूलाई त्यत्रो ठुलो घात गर्न मिल्छ? दुईजना रोमान्स गर्ने होइन, बाहिर बाहिर घुम्ने, अनि त्यसले थर्ड पर्सनले चाहिँ उसको पीडा भोगिदिनु पर्ने त? यो त अन्याय भएन, अत्याचार भयो नि त। अनि उसको परिवारमा उसको सन्तानमा कस्तो खालको असर गर्छ? अथवा महिलाहरूमा नै कति त अब श्रीमती कान्छी प्यारो गरेर राखेको हुन्छ, जेठीलाई त घर निकाला नै गर्ने हो, ती घर निकाला गरेका महिला कहाँ जाने? सम्बन्ध विच्छेदमा दाइजो दिएन भनेर, छोरा जन्माएन भनेर, बेजातको ल्यायो कुजातको ल्यायो भनेर जसलाई सडकमा छोडिएका दिदीबहिनीहरू सम्बन्ध विच्छेदका मुद्दा लडिरहेका छन् तिनीहरूलाई के गर्ने? नाता कायम जसलाई चाहिँ प्रयोग गरेर मात्रै सडकमा छोडिएका छन् ती दिदीबहिनीहरूको लागि उनीहरूले कसले बोलिदिने होइन? बहुविवाहकै मुद्दाहरू लडिरहेका छन् तिनको बारेमा कसले बोलिदिने? प्लस अब यो अपराधै थिएन भने बहुविवाहमा भित्र गएका दाजुभाइले जुन कुरा गुमाउनु भएको छ, जुन समय गुमाउनु भएको छ होइन, त्यो गुमाउनु भएका कुराहरू त्यस्ता खालका समय उसले चाहिँ पारित गरेका उसले भोगेका पीडाको बारेमा चाहिँ क्षतिपूर्ति त दिनु पर्यो नि त। अब सरकारले अपराध बिनै उनीहरू त जेलमा गएका रहेछन्, अपराधै बिना थुन्न पाइन्छ त? त्यसपछि उहाँहरूको बारेमा त बोलिदिनु पर्यो नि त। ती जेलभित्र गएका, त्यहाँ जेलभित्र व्यतीत गरेका समयको क्षतिपूर्ति कसले दिइदिने? प्लस अब यो महिला भएर महिलाको विषयमा चाहिँ यो कानुन मस्यौदा तयार गर्दाखेरि कानुन विज्ञहरूलाई राख्नुहोस्, महिला अधिकार कर्मीहरूलाई राख्नुहोस्, पीडितहरूलाई पनि राख्नुहोस् क्या, दुइटै पीडितलाई राख्नुहोस्। गल्ती गरेर कानुन मिचेर आउनेलाई सजाय दिने कि जेल कोच्याउने कि अर्को चाहिँ घरमा लु जा है तँ चाहिँ घर जा, त्योलाई अर्को जेठीलाई चाहिँ निकाल्दै भनेर भन्न मिल्छ? एउटाले न्याय दिँदाखेरि अरूलाई अन्याय पर्ने खालको कुराहरू भएन। यो न्याय पनि कुन हिसाबले भयो त? मैले जानी जानी कसैलाई मार्छु, मैले मारेँ भने मलाई थुन्ने कि होइन ओहो तैँले त नजानेर मारेछस् भनेर चाहिँ ल जान त त्यसैको घरमा भन्न पठाउन मिल्छ? यो भनेको एकदम ठुलो घटना निम्ताउने एउटा मस्यौदा तयार हुँदैछ, यो हुनु हुँदैन। यसकै लागि बसेको छु। अब मलाई चाहिँ स्वास्थ्यमा नि अलिक समस्या नै हुँदैछ नि त। अब यतिखेरसम्म मलाई उहाँहरूले सोध्न पनि आउनु भएको छैन तेरो स्वास्थ्य स्थिति कस्तो छ होइन भनेर सोध्न आउनु भएको छैन। आज 5 दिन भयो, अब अहिलेसम्म त बसिरहेको छु नि त। अब हेरौँ के हुन्छ बिस्तारै।
जस्तो अब यो त एकदमै खेलाउन जस्तो भयो नि त। अझ केटालाई कुनै केटी अब भित्र्याउनु पर्यो, अब अरू बेलामा त कानुन छ, बहुविवाह लाग्छ भने डर हुन्थ्यो, अब त गर्भवती बनाएपछि ल्याउनु पाउने भएपछि त यो त धेरै नै एकदमै स्थिति भयावह बनिएछ है।
एकदमै। अब यो डरले त हो नि, कानुन छ, मैले सजाय भोग्नुपर्छ, मेरो इज्जतको सवालहरू पनि हुन्छ होइन। कानुनले नै होइन फुकुवा गरिदिइसके पछाडि ए कानुनले त छोडिदिएको छ, यो त अपराध होइन भनेर उसले त ल्याउँछ नि। अनि बाँकी यो जुन लडिरहेछन् अदालतमा सयौँ महिलाहरू आफ्नो न्यायको लागि, उनीहरूलाई के गर्छन् त होइन? गर्भवती त बन्नको लागि त 5 मिनट 10 मिनटको काम होला, गर्छ नि, जान्छ बनाउँछ बच्चा। त्यसपछिको हुने घटनाहरूको बारेमा बुझ्नु पर्दैन उहाँहरूले। कानुन मिच्नेलाई चाहिँ उहाँहरूलाई न्याय चाहियो रे, कुन मुखले भन्न सक्नु भएको उहाँ दिदीबहिनीहरू? जो 10% दिदीबहिनीहरू यस्ता हुनुहुन्छ, 10%को लागि 19% महिलाहरू जो 90% घर सम्हालेर बसेका महिलाहरूको जिन्दगी बर्बाद पार्ने, उनीहरूको सन्तानको जिन्दगी बर्बाद पारिदिने, उनीहरूले गरेका त्याग र तपस्याको बारेमा उहाँहरूले बुझ्नु पर्दैन। मानसिक रूपमा तनाव भएर 25-30% महिलाहरूले त सुसाइड गर्छन् नि। यो विषय आयो भने त 6 महिनामा यो घटना घट्छ, एकअर्कालाई काट्ने मार्ने घटनाहरू बाहिर निस्किन्छन्। अनि त्यो बेलामा चाहिँ उहाँ चौरासियाजीले चाहिँ लिनुहुन्छ कि जिम्मा, यो हाम्रो ढुङ्गानाजीले लिनुहुन्छ त जिम्मा? मन्त्रीज्यू र सचिवज्यू त त्यति बेलासम्म कहाँ पुगिसकेको हुन्छ? भोग्ने त हामी जस्तो जनताले हो। अनि बुझ्नु पर्दैन यही कानुन उसको घरमा लागू गरोस् 1 वर्ष, होइन? जनताले लागू नगरोस्, उसको घरमा डेमो देखाउनको लागि एक वर्ष लागू गरोस्, उसले ल ह्याप्पी फ्यामिली हुँदो रहेछ, रमाइलो हुँदो रहेछ, यसले त फाइदै फाइदा हुँदो रहेछ भन्ने लाग्छ भने ठिक छ, पारित गर्दैछ, हामी पनि भोगौँला। होइन भने अर्काले बेतुका कानुन ल्याएर, बेफजुलका कानुन ल्याएर महिलालाई सडकमा उतार्न मिल्छ त?
जस्तो अब तपाईँ त पटक पटक यो ठाउँमा बसिसक्नु भएको छ, आफै पनि पीडित हुनुहुन्छ स्वयं आफ्नो घरतर्फबाट होइन? तपाईँलाई पटक पटक जुस खुवाएर तपाईँलाई सहमति गराएर अनसन तोडाइएको छ नि त सरकारबाट। तपाईँको पहिलाको अनसन जुन बसेर सहमति भएको कुरा कहाँ गयो त? फेरि कतिको विश्वास छ अब सरकारले पनि फेरि अब तपाईँलाई न्याय नै दिन्छ भन्ने कुरो त यो
त्यो बेला चाहिँ म एक्लै मेरो व्यक्तिगत इस्यु थियो होइन। उहाँहरूले अब न उहाँहरूको त्यति नै क्षमता रहेछ, सिग्नेचर गर्नुभयो, उठाउनुभयो, केही छैन क्या। उहाँहरूले शिर झुकेको छ, उहाँहरू मेरो अगाडि सामुन्ने बसेर टेबल टक गर्न सक्नुहुन्न होइन। अझै पनि मैले हिम्मत हारेको छैन, म लड्छु मेरो व्यक्तिगत लडाइँको लागि। तर यो भनेको त सबै दिदीबहिनीको प्रतिनिधित्व गरेर, छोरीहरूको प्रतिनिधित्व गरेर बसेको हो नि त, म त आमाहरूको प्रतिनिधित्व गरेर बसेको हो क्या यो त। यसमा त म यसलाई चाहिँ छक्याउँछु, यो केटीलाई जुस पिलाएर उठाउँछु अनि भोलि हामी त्यही कानुन पारित गरौँला भन्नुभयो भने त भोलिपल्ट अरू दिदीबहिनी हजारौँ उत्रिँदैनन् सडकमा। अहिले उत्रिसक्नुभयो, अहिले सामाजिक सञ्जालदेखि लिएर यहाँ आउन नसके पनि हेर्नु होला, विरोधै विरोध गरिराख्नु भएको छ होइन। अनि यो त मेरो मात्रै व्यक्तिगत इस्यु नै होइन नि, यो त मेरो म व्यक्तिगत मलाई फाइदा हुने कुनै कामै कुनै कारणै छैन। म त लडौँला, जसो तसो केही न केही आधार टेकेर लडौँला रे म, अरूको लागि त म जस्तै लड्न सक्छन् सबैजना भन्ने छैन नि त। हिम्मत हुँदैन कसैको, कसैको व्यवहारले दिँदैन होइन, कोही बाहिर आउन चाहनुहुन्न, म लुकेर नै मेरो अनुहार लुकाएर लड्छु भन्न पाउनु भयो नि त, उहाँहरूको अधिकार छ नि त। त्यस्ता महिलाहरूको लागि लडिरहेको छु नि म। मेरो लागि त ठिक छ, म कुनै न कुनै आधार टेकेर म लडौँला उसले त्यस्तो गर्यो भने होइन। तर यहाँ कानुनै नबन्ने भएर पो त मस्यौदा नै पारित गरेर त्यो चाहिँ गराइदियो भने त यहाँनिर त बहुविवाहको मुद्दा लड्नुपर्ने कुनै आधारै रहेन। जे गर्दाखेरि पनि भयो, एउटा मात्रै नल्याइ पनि भयो यहाँ।
बहुविवाह भनेको त खारिजै हुने भयो नि त।
बहुविवाह भनेको फेरि दुईवटा मात्रै होइन नि, फेरि दुईभन्दा बढी नै हुन सक्छन्। बहु भन्नाले दुईभन्दा बढी पनि हुन सक्छन्। अनि कति महिलाको जिन्दगी बर्बाद पार्नको लागि यस्ता खालका कानुनहरू ल्याइँदैछ त। यो भनेको एकदमै नराम्रो चाहिँ हामीले चाहिँ सिस्टम चाहिँ भित्राउँदैछौँ, यो नराम्रो हो, यो कुनै पनि देशमा छैन र हुँदै देशहरूमा पनि खारेज भइसकेको छ। त्यो भएकोले गर्दाखेरि यो तपाईँहरू पढ्नुहोला, अध्ययन गर्नुहोला, कानुनहरू राख्नुहोला, विज्ञहरू राख्नुहोला, महिला अधिकार कर्मीहरूलाई पनि सल्लाह गर्नुहोला, कानुनका व्यक्तिहरूलाई यसबाट हुने दुर्घटना घटनाको बारेमा नि गर्नुहोला। जुन अहिले कानुन छ नि हाम्रो देशमा त्यही ठिक छ। त्यो भनेको अपराध कायम गरेको छ, अपराध गर्नेले सजाय भोगेका छन् होइन। अब त्यो जुन अब व्यवहारिक तरिकाले बच्चा जन्मिन्छ त्यसलाई कानुनले चाहिँ व्यवस्थापन गर्ने एउटा नीति ल्याइदिएको छ। त्योभन्दा बेटर अरू केही हुन सक्दैन। बरु म त यो सडकमा बसेर के माग गर्छु भने बहुविवाहलाई अझ कडाइदिउँ, कडा बनाऊ। छलकपट गरेर सम्बन्ध राखेर कुनै महिलाको जिन्दगी बर्बाद पार्ने पुरुषहरू हुनुहुन्छ या त्यस्ता खालको महिलाहरू हुन्छ भने उहाँलाई अझ बढी सजाय तोकेर चाहिँ थुनामा पठाउने चाहिँ गरौँ। बहुविवाहका क्षतिपूर्ति 50,000सम्मको छ, अहिले त्यसलाई 5 लाख बनाऊ, 10 लाख बनाऊ होइन। कैद सजाय पनि बढाइदेऊ न, 10 देखि 15 भनौँ न, यो त मान्छेको जिन्दगीसँग खेलवाड गर्ने कुरा हो नि त। त्यसलाई कडाइ गरेपछि पो अनुशासित हुन्छ त, नैतिकता आउँछ त।
कानुनलाई त जति कडा गर्यो त्यति नै मान्छेहरू डराउँछन्, सचेत हुन्छन् नि होइन? कानुनको पालना गरे देखिन्छन् नि होइन?
कानुनी राज्यमा छौँ, नेपालमा छौँ, हिन्दू राज्यमा छौँ, संस्कारै संस्कार संस्कृतिले भरिएको राज्यमा छौँ, महिलालाई पुज्ने राज्यमा छौँ होइन, दिदी भाइटिका लगाउने राज्यमा छौँ नि त होइन। अनि यस्तो राज्यमा यस्ता खालका चाहिँ कानुन ल्याएर उहाँहरूले के गर्न खोज्नु भएको मैले त बुझ्न सकेको पनि छैन। उहाँहरू कुन मुखले यहाँनिर आउनुहुन्छ होला? मलाई पर्सि उठाउनु भयो भने पनि उहाँ नआई त म उठ्दिनँ, नबुझी त म त उठ्दिनँ होला नि त। म त त्यही अचम्म लागेको छ। अब हामी जस्ता कानुनै नपढेका मान्छेहरू, भोगेका मान्छेहरूले यत्रो बुझेर, दिदीबहिनीहरू सधैँ खाना पकाउने दिदीबहिनीहरूले बुझेर यति गरिराख्नु भएको छ। कानुन मन्त्रालयमा कानुनलाई टेकेर कानुन संशोधन गर्ने मान्छेहरूले किन नबुझ्या होलान् भनेर भनिरहेको छु म त। अब हेरौँ के हुन्छ।
जस्तो एउटा अब तपाईँ एउटा हेर्दाखेरि सेतो लुगा लाएर विधवाको पनि अलिकति झलक देखिन्छ र तपाईँ सधैँ पनि देखिन्छ, यसको सिम्बोलिक के हो?
यो चाहिँ जिउँदै सरकारले सेतो साडी लाउन बाध्य बनाएको भन्ने बुझिन्छ कि। म त विवाहित त हो, मेरो श्रीमान त हुनुहुन्छ जिउँदै होइन, सिन्दुर पनि लगाएको छु, पोते पनि लगाएको छु। तर अब यो रातो साडी लगाउनु पर्नेमा मैले मेरो कलरफुल जिन्दगी चाहिँ यो सरकारको यो एउटा मस्यौदाले चाहिँ मलाई चाहिँ सादा बनाइदियो कि। अब मैले त्यो बाँड्नु परेन। मान्छेले सबै कुरा सहन सक्छ, सबै कुरा बाँड्न सक्छ, आफ्नो सिन्दुर चाहिँ बाँड्न सक्दैन क्या महिलाले होइन। अनि उहाँले चाहिँ कानुनले जबरजस्ती बाँड ल तैँले बाँड्नुपर्छ भनेर भन्नुभयो। अनि त्यो भनिसकेपछि अब मेरा जिन्दगीका सारा रङ त मैले दोस्रो महिलालाई दिनुपर्ने भयो नि त, दोस्रो अथवा तेस्रो जतिवटा नै आउन सक्छन् उनीहरूलाई बाँड्नु पर्यो। त्यो भएको म जिउँदो लासरी भएँ, सती जानलाई बाध्य बनाएको हो कि यो चाहिँ। सती जतिको भएन त म मान्छेलाई एउटाको जिन्दगी पुरा खोसेर अर्कोलाई त खुसी दिँदाखेरि मान्छे सती जाँदैन, मरे सरह हुँदैन। त्यही भएकोले गर्दा म चाहिँ जिउँदो विधवा हो होइन। अब श्रीमान भन्दा आउँदै मैले सिन्दुर पुस्ने कुरा हुँदैन, पोते छोड्ने कुरा हुँदैन। र सेतो पहिरन भनेको चाहिँ जिउँदो विधवा बनाएकै सरकारले, त्योलाई चाहिँ सिम्बोलिक रूपमा देखाउनको लागि म सुरुको दिनदेखि नै यही गेटअपमा चाहिँ बसिरहेको छु होइन। उहाँले बुझ्नु पनि हुन्छ होला भन्ने लागेको छ मलाई।
हस् त बिनुजी, तपाईँसँग कुरा भयो, तपाईँको जुन मनसाय सबैले बुझ्न पाउने मौका भयो होइन। अब तपाईँको यो काम सफल होस्, त्यही हामी शुभकामना गर्छौँ।
हस्, तपाईँहरूले पनि अब हजुरहरूको च्यानल मार्फत धेरैजना दिदीबहिनीहरूले यो कुरा सुन्नुहुन्छ, बुझ्नुहुन्छ, नबुझेकाहरूले पनि होइन, आइदिनु भयो यहाँसम्म, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस्।
सरकारको यो नीतिले एकजनाको मात्र होइन, दुईजनाको, एउटा परिवारमा दुई दुईजना महिलाको जिन्दगी समाप्त हुने स्थिति पैदा हुन्छ। किनभने पहिलाको श्रीमती भइहाल्यो, अब पुरुषले आफूले अर्को केटी बिहा गर्न चाह्यो भने उसलाई चाहिँ बहुविवाहको कानुन नलाग्ने, उसलाई गर्भवती बनायो भने स्वीकार्न सकिने कानुन ल्याउन लागेपछि यो अवस्थामा त्यो घरको माहौल के होला त दर्शकवृन्द, तपाईँहरू आफै सोच्नुहोस्, के यो ठिक हो? दुईटै महिलाको आखिरमा जिन्दगी बर्बादै हो। त्यसकारण यस्तो मस्यौदालाई हामीले कुनै हालतमा पनि ल्याउन दिन हुन्न भन्ने पक्षमा हामी पनि छौँ। यो मस्यौदा तत्काल खारेज हुनुपर्छ र यो मस्यौदालाई अझ खारेज गरेर आउने दिनमा बहुविवाह कानुनलाई अझ सशक्त, अझ कडा बनाउनु अति जरुरी छ। दर्शकवृन्द, बिएनटिभीको लागि दीपक श्रेष्ठ, माइतीघर मण्डला, काठमाडौँ।